तो के छ सबैजना सञ्चारमा हुनुहुन्छ होला, म पनि झट्का पारामा सञ्चारमै छु। फिलहाल हामी चाहिँ आज म मात्र भने है, हामी चाहिँ भनेन धेरै पछि आफ्टर लङ टाइमपछि म 3-4 दिनपछि म भेटिएको छु हाम्रो युट्युब च्यानलमा। जस्ट लाइक केही प्रब्लम आएको थियो, जस्ट हजुरहरूले बुझ्नुभयो होला के प्रब्लम आयो भनेर। अन्त यस्तै ए माया कुकुर छ यार यहाँ त। अन्त यस्तै कुरा नि म चाहिँ आज यहाँ छु। अनि त्यही कुरा नि अब चाहिँ म हिँड्न लागेको छु घर। घर आएपछि पनि केही कुरा गरिन्छ है। ल भिडियो खिची। के यार तिम्रो नाम?
राणा।
अनि यता हेर नि त, भ्लग गर्नु भन्छ नि, अनि त्यहाँपछि हेर्दै हेर्दैन। ल यता अब स्कुल कुन स्कुल अरे?
श्री बालज्योति।
हो, डन छ त्यो मान्छे हेर्दा त, हेर त। यिनी भाइले अस्ति खिचिदिएको थिएँ मैले भिडियो।
हँ?
यिनी भाइको भिडियो खिचिदिएको थिएँ अस्ति, देखाइदेऊ किन।
के हो र भ्लगको नाम?
समीर भण्डारी भ्लग।
समीर भण्डारी।
भ्लग पनि।
टिकटकमा देखेछ है ला।
अनि हेर नि त, मलाई चाहिँ नहेर कहाँ टिकटक कहाँ हेरेर देखेर ला भन्छ नि त।
भन्नुभएको थियो के अरे उहाँले उस चौरमा गएर के अरे बियरहरू के के फालेको भन्नुभएको थियो।
के चौरमा गएर के?
ओए हेरेको भएछु भाइले त। ल तिम्रो भिडियो राखिदिएको थियो कि
तिनीहरूलाई नराख्नु है, ऊ त्यो केटीहरूलाई।
कसैले राखिदिने के। ल हेलो भनिदेऊ ल।
हेलो।
हेलो तिमीले भन, तिमी ओए अरू केही तिमी भन न, तिम्रो त भिडियो राखिदिएको त मैले त।
च्यानल सब्सक्राइब भनिदिनु होला।
अब के भन्नु मैले नि?
ल ल राम्रोसँग बस। यहाँ हेर नि त कता हेरेको। ल बाई भनिदेऊ। ल तिमीले पनि बाई भनिदेऊ। आज आऊ हो। ल बाई भनिदेऊ। के हो नाम?
सपनिल।
सम्प्रीत। ल ल ल केटाहरू। फाइनली। ओए ओए कहिले हो यार? ओए आफ्टर लङ टाइम पछि के छ काठमाडौँ हल्ली चल्ली?
ठिक छ यार, अहिले हुलाक डाँडा।
हुलाक डाँडा यिनीहरूले बोलाएर म चाहिँ हुलाक डाँडा एकदम चाहिँ आइसकेँ। अन्त काठमाडौँको हल्ली चल्ली के थियो हाम्रो काठमाडौँ?
ठिक छ काठमाडौँको।
हो, अनि उतातिर गइस् कि नै त ठमेलतिर के?
ठमेलतिर गएको नि यार।
के कति के भयो, के गर्दै थिए? ओइ के हो यो? अबि अबि तेरो भाइ तेरो र मेरो चार्जरै मिल्ने भएन त अब त।
ल यार, क्या नि यार।
चार्जरै मिल्दैन त्यसको र मेरो त।
क्या नि त।
नाटक नगरे आइफोन फुटाल्दै।
फुटाल्ने।
हाम्रो ग्रुपमा बसेर त आइफोन त लिनै भएन नि यार, एन्ड्रोइड हो यार हामी त यार।
तेरो त आइफोन कभरवाला।
नभन्ने यार। त्यो त होस्, बबाल छ त यार। वाह।
खतरा नि, हेर यहाँ हेर्न मलाई। हिरो छ नि।
वाह बबाल। अनि काठमाडौँको त्यो ठमेलतिर केही आपद विपद?
त यार डह्रो थियो नि यार।
के त्यस्तो ल्याइदिनु पर्यो यहाँ। ल विपिन गयो। फोन गर तिनीलाई, फोन गर। मा केटाहरू कस्तो लोमे यो त पानी नभए उक्सा होला।
के ल्यायो?
त्यस्तो अब यार। के हो यो?
कागज नफाले जता।
ए ओए मासलाई ऊ कागज कसले फालेको? कागज नफाले।
मैले
ए ओए मा एक ठाउँमा राख, एक ठाउँमा राख। मैले अल्लै भन्दै हुन् हामीले गरेको, हामीले यहीँ राख्छौँ, एक ठाउँमा राख्छौँ, तैँले पनि एक ठाउँमा राख्ने।
यो मोबाइल क्यामेरा निकालेपछि यस्ता कुरा आउँछन्।
बढी नहोला, बढी नहोला भाइ। ऊ फोन आयो, फोन आयो जस्तो ल।
ओइ, त्यत्रो नाम। यो सिधै काम छैन केटाहरू, अल्लै भ्यायो क्या तिमीहरूले होइन?
नखाने केटाहरू, नखाएको केटाहरू। ओए राम्रोसँग नखा भन्नु छैन।
म खाएपछि
नखाने यार, यो बोकेर राख।
भएको बनाएर।
ओए त्यो ओए त्यहाँ फोहोर नगर है, फोहोर नगर नि, फेप्डा खान्छु। फोहोर नगर है सङ्गम केटाहरू। ल हो यत्तिको चाहिँ हुनुपर्छ है केटाहरू भएर यत्तिको चाहिँ आफूले है, अरूले जे गर्छन् त्यो हामीलाई मतलब छैन है। हामीले यहाँ फोहोर गऱ्यौँ, हाम्रो चाहिँ यो कर्तव्य हुन्छ कि हामीले यो टिप्ने भनेर। फेरि हामीले चाहिँ यो कन्टेन्टका लागि बनाएको होइन, किनकि मान्छेहरूले केही कुरा सिकाउन हाम्रो भिडियोबाट पनि जहिले पनि लफङ्गेको भिडियो नराखेर हामीले चाहिँ केही सिपमूलक भिडियो पनि राखेका छौँ। किनकि हाम्रो भिडियो हेर्ने मान्छेहरूले के सिकाउनु भन्दाखेरि हामीले गरेको चाहिँ गल्तीलाई चाहिँ आफै सुधार गर्नुपर्छ भनेर हामीले आफूले गरेको गल्ती चाहिँ आफैले सुधार गर्नुपर्छ भनेर चाहिँ केही कुरा जानकारी हाम्रो भिडियोबाट प्रदान हुन्छ है त। हो किन भन् सक्छ भने यो पनि टिप्देऊ होइन, टिप्दै नि टिप्देऊ, केही हुन्न क्या।
हामीले खाएको होइन, के भन्नु।
होइन होइन केटाहरू यार, के भने यो चाहिँ डस्टबिन आयो लगाएर हालिदेऊ म तिम्रो काम त। अन्त त्यही कुरा नि कान्छा कान्छीहरू, अब हामी एकछिनपछि निक्लिन्छौँ यहाँ। ल ल, त्यही कुरा नै अब हामी एकछिनपछि निक्लिन्छौँ यहाँबाट। अनि हेर्नु नि बब्बाल सिन छ है, क्या बब्बाल हो त दृश्य। अब टक्क लाएर अनि के भाइ तँ स्याड स्याड भइरहेछ, why you're sad भाइ? Why you're sad? किन स्याड भयो?
केही सेट भयो।
किन स्याड भयो? जोसिन किन जोस नजस्छु किन यार?
यस्तो जोस छ त।
यो आइफोन कतिको?
एक्स।
एक्स होइन, कतिको हो भन्ने दाम?
ए यो त कहाँ ब्लगमा भन्ने।
भ्लग नभन्ने हो। ल ल, त्यसो त्यही कुरो कान्छा कान्छीहरू, अब चाहिँ हामी यहाँ एकछिनपछि निक्लिन्छौँ। अनि भ्यूहरू न क्या बबाल छ है, हो किन भन्? भ्यू बब्बाल छ। अन्त चाहिँ हामी एकछिनपछि यहाँबाट निक्लिएर पनि हामी फेरि पनि भ्लग खिच्नेछौँ। त्यसै गरी हाम्रो साथमा जोडिनु भएको छ पानी भाइ हो। ल ल ल, कङ्ग्रेचुलेसन। ल ल ल, अन्त त्यही हो कान्छीहरू, अब हामी एकछिनपछि यहाँ निक्लिन्छौँ, निक्लेपछि पनि फेरि भ्लग खिचिन्छ है त। ल क्या बबाल है यो ठाउँ होइन केटाहरू, क्या बबाल ठाउँमा आइयो त हामी त। सिन क्या बबाल बबाल। घर आएपछि त्यस्ता सिन त पाइहालिन्छ जहिले पनि, हो कि आमा? कस्तो सन्चै हुन्छ हजुर? ए ठिकै, राम्रै हुनुहुन्छ।
कहाँ गएको थियौ?
हामी यसो मासतिर घुम्न।
ए डाँडातिर।
अँ हेर्नु न क्या बबाल, यहाँ त पुरै देखिने छ। वान नाइटलाई के भएको छ केटाहरू, के भएको छ हो वान नाइटलाई? जिरो यहाँ छ, अनि उहाँ गलिङ छ, अनि ट्याक्क लाएर यहीँबाट क्या शीतल आउने होइन आमा यहाँ?
ए जति पनि रामपुर देखिन्छ, रामपुर खिचेको
हो उहाँ देखिन्छ यार, यस्तो बबाल ठाउँबाट हाम्रो बोटाबाट जहाँ पनि देखिन्छ हो किन आमा?
हो।
सन्चै हुन्छ कि रहन फेरि पनि हजुर? ल
ठिक छ।
ल ठिक छ त्यसो त, सर दामी के भ्यू त बबाल देखिन्छ कि यहाँबाट त। त्यस्तो तिनवटा हो कि चारवटा छोरछोरी पानी मिला भयो यार। यस्तो यस्तो म यस्तो बिचरा मलाई यस्तो नगरे सँग ओइ यार,
निकाल्दै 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 यसले भेट्छ क्या कुन दिनमा।
झन् हालिदियो निकालिदियो।
यस्तो नगरे। ल कस्तो के हालिदियो र, हालिदियो मैले मन
गाडी आयो हाम्रो गाउँमा।
ल
हाम्रो गाउँमा गाडी आयो भन्।
हाम्रो गाउँमा गाडी आयो, गाडी आयो। कलाकार लिएर अब यस्तै छ जिन्दगी। अब डुलो खायो यत्तिकै बस्यो, बेरोजगारसँग हिँड्यो, अब त्यही हो बेरोजगारी भइयो। आएको 2 घन्टामा कस्तो भन्नु एकचोटि म माछा मर्छौ माछालाई भन्नु एकचोटि।
कसले हान्नुहुन्न के ना।
कस्तो यार भाइहरू, कस्तो भाइहरू भनेर हेपिरहेको यार, के अरे भाइहरू भनेर इज्जत दिइरहेको, फेरि यस्तो भाइहरू छन् साईहरू खालाउने केटै।
रिभेन्ज बाबु रिभेन्ज।
म माछाले पनि हो क्या जस्तो लाग्यो मलाई, हो कि नै? ओ मन तिमीले हो
होइन सर, होइन सर। ऊ देखिस् देखिस् कसले
मन समात समात
मलाई भन्छ
बढी बोल्छस् म माछाले बढी बोलेकोस् ठमेलमा गएर आएर गरिस् मन बढी बोलिस् कहाँ च्यापेको त मन माछा गर्छु किन
गर्दिनँ दादा।
बढी नाटक गर्दो रहेछ यार
समीरको
साले यार।
सकिया होइन त न।
अस्ति नै विपिनले हो कि ओए विपिनले त्यस्तो आफै हान्दा केही भएन।
मन समात समात
देखियो कि देखिएन मलाई थाहा छैन बाबु। अस्ति नै विपिनले सालै त्यत्रो आफै प्वाक्क क्यामेरामा हानेन।
नाटक नगरे सङ्गम प्लिज प्लिज भनेको माछालाई प्लिज भन्दा त होला नि तँलाई। कस्तो ख्यासी पाएर देखाएको जस्तो अहिले पनि तैँले मस्त सोझो हुन सिक्ने यार, कहिले कहिले त म जस्तो यो इज्जतिले हुन सिक
त्यही त।
होइन हो, त्यस्तो गर
सङ्गममा
केही गरेको छैन मैले अहिले, केही छैन त।
सिक हो त। मन मेरो पछाडि छ कि हेर। हो यतिको चाहिँ हुनुपर्छ मान्छे अस्ति लोट्न यति राम्रो बाटो हिँड्न भनिरहेको थियो मम्मीले, अघि त अगाडितिर बाटो हिँडेर लोटेँ म होइन। सुस्त राम्रोसँग हिँड्ने गर है सङ्गम, म अल्लाई भन्दा
यार नराम्रो बाटो नहिँड्नु भने मम्मीले कहाँ
नराम्रो बाटो हिँड्नुहुन्न कसलाई पनि। म जस्तो हेर्न जहिले पनि तिमीहरूसँग हिँड्नु नराम्रो बाटो हिँड्छु, अनि तिमीहरूसँग नहिँड्ने एक्लै हिँडेर राम्रो बाटोमा हिँड्छु कि, बुझ्यौ नि के भने?
त्यो
लोटिस् नि, लोट्ने पनि एउटा सीमा हुन्छ, नलोटिकन उठिँदैन नि त फेरि होइन।
लोटेर थियो नि साला उठिन्छ
ठिक खाना
ल नलोटिकन उठिँदैन नि त, त्यही भएर हो। ठिकठाक अब भाइरल हिँड्नु म त भिडियो त ल
कपडा मुन्टी
कपडा ल ल के हिँड्न जहिले पनि मैले हो त्यही पनि।
मैले
दाइ सरी सरी
हो।
छोइस।
छोइस छोइस
यस किन?
दाइ, दाइ।
यस किन?
दाइ, नो।
किन?
नो दाइ।
किन?
नो। मोबाइल छुट्नु पर्यो।
यस
नो। तँलाई यहीँ भिडबाट उल्टाइदिउँ, भिडबाट उल्टाइ।
यस।
No. No.
यस किन?
No. Sorry, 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 sorry. Yes, yes, yes. Yes र नो भनेको के हो र?
यस नो क्वेसन।
ए, टक्क लाएर शीतलमा है। के छ कान्छा कान्छीहरू, this is the next day भन्ने पनि, नेक्स्टको पनि हजुरबाबु नेक्स्टै डे भयो है। भिडियो चाहिँ अपलोड हान्छु भनेको चाहिँ एकदम बिजी चाहिँ भयो, किनकि इक्जाम थियो, इक्जामको रिइक्जामको दिएँ, रिइक्जाम दिएँ। अनि त्यहाँपछि टक्क लाएर दिएर पनि आएर पनि भिडियो हिजो अपलोड हान्छु भनेको थिएँ। हिजो पनि मासला माफर बसोस्। अनि हिजो यसो अपलोड हान्न पाएँ, टाइम भएन, पाएँ भनिरहेको टाइम भएन। अन्त यसो टक्क लाएर आज चाहिँ भिडियो अपलोड हान्नु पर्यो, जसरी नि भए पनि हानिदिन्छु भनेर चाहिँ मेरो दिमाग आयो है। अनि म र मोहन दाई चाहिँ टक्क लाएर घाँस काटेर आएको। पछाडि घाँस हेर्नु सक्नुहुन्छ, यस्तो बबाल घाँस काटेर आइयो, यस्तो थकाइ लाग्यो है। मोहन दाई, कतिको थकाइ लाग्यो?
थकाइ त लाग्यो नि बाबु।
दाइ, तिमीले मोबाइल नहेर है घडी। अनि चाहिँ टक्क लाएर एकदम थकाइ लाग्यो, यो मन्टो सन्टो कडाइ कुडुक सब भयो क्या। यो घाँस चाहिँ काट्न चाहिँ नहुने रहेछ मा यार, लास्टै थकाइ लाग्यो। हात काट्यो मेरो, कति हात काट्यो यार, हो कि मन दाइ?
हो।
यस्तो चाहिँ हुन्न है, कृपया ख्याल गरेर घाँस काटौँ काट्नेले, नकाट्नेलाई त मजै छ, काट्नेले चाहिँ घाँस काट्दा चाहिँ अलि होसियारपूर्वक हामी जसरी हात नकाटौँ है कान्छा कान्छा। मेरो हात खुट्टा सब काट्यो, यस्तो चाहिँ हुन्न भन्ने कुरो। त्यही हो, रमाइलो छ, हल्का फुल्का रमाइलो चाहिँ गर्नुपर्छ हाम्रो जिन्दगीमा। अनि एकदम भ्यू पनि पोइन्ट भ्यू के भन्ने, यहाँ शीतल भयो त, यो भ्यू पनि हल्का फुल्का देखिन्छ, रमाइलो छ, शीतल छ। अनि यसो रमाइलोमा पनि रमाइलो, हाम्रो लागि रमाइलो हो है मन, हो कि नै? मोबाइलका किरा हुन्, त्यस कारण बोल्दैन नि पनि।
भन्न भन्, म सुनिरहेको त।
अनि ल, अन्त टक्क लाएर रमाइलो छ एकदम। अनि हेर्न सक्नुहुन्छ, के देखाऊँ यार, उठ्नै सके होइन, नत्र देखाइदिन्थेँ। अन्त त्यही हो कान्छा कान्छाहरू, अरू के गर्दै हुन्छ, खानसान खानुभयो, भिडियो कतिको लामो भयो, के कस्तो भयो, भिडियो लास्टसम्म हेरिदिएकोमा एकदम मन देखाएर धन्यवाद भन्न चाहन्छु है। अनि हामी फेरि भोलि पनि भेट्नेछौँ हामी डेली भ्लग है। सरी, 3 दिन 5 दिनको ग्याप नि एकदम मन देखाएर सरी भन्न चाहन्छु। 5 दिनको ग्याप चाहिँ नलिनु पर्ने हो मैले, एकदम सरी, मन देखाएर धन्यवाद, सरी, किनकि नगर्न पर्ने हो मैले 5 दिनको ग्याप, एकदम धेरै टाइम हो यो 5 दिन भनेको मेरो लागि, एकदम धेरै, एकदम सरी। 5 दिनसम्म मैले न भिडियो पोस्ट हानेँ न केही हानेँ, म केही भन्न सक्दिनँ त्यसबारेमा, एकदम समस्या बुझिदिनु होला भन्न चाहन्छु। अब मेलाई चाहिँ घाटा हो, अब हजुरहरूलाई पनि अब कोही कोहीले त मलाई एक दुईवटाले त म्यासेज पनि गरेको थिएँ इन्स्टामा, त्यो भाइहरू कहाँ कहाँका भाइहरू हो कि कसले मालुङ्गाका हुन् कहाँ कहाँले म्यासेज गर्दै थिए, किन दाइ भ्लग किन आएन भनेर म्यासेज गर्दै थिएँ। एकदम त्यो चाहिँ मलाई एकदम मन छोयो, किनकि मलाई के लाग्यो भन्दाखेरि, मैले के लाग्यो भन्दा मैले के सोच्थेँ भन्दा, मैले भ्लग नराखेर कसलाई के हुन्छ र भन्दै थिएँ, मैले सोच्थेँ। तर हल्का फुल्का पनि रहेछन् नि त, मेरो भिडियो हेर्ने पनि रहेछन्, मलाई थाहै नै भिडियो किन नराखेको इन्स्टामा। अनि एउटा मेसेन्जर अनि भन्दै थिएँ एकदम तिन भाइलाई, दुईवटा भाइलाई चाहिँ मन देखाउन माया छ है त। तिनीहरूले पनि हेर्दा रहेछन्, जस कुर्दा रहेछन् मेरो भ्लग कहिले आउँछ भनेर। जस कुर्न त सबैले कुर्नु होला, तर मेसेज गर्नुहुन्न, त्यो नगरे पनि केही होइन। तै पनि मन देखाएर सबलाई माया छ है त, सबलाई, सबलाई यहाँदेखिबाट कान्छा कान्छीहरू ल, माया छ सबलाई भन्ने के भन्ने हो। हेर्नु न क्या शीतल आएको है हावामा, त्यो मोबाइलमा टर्र भाला आयो होला त्यो हावाको प्रेसर। त्यही कुरा कान्छा कान्छीहरू, अब भोलि हामी फेरि पनि भेट्नेछौँ। Thanks for watching this video. माया छ सबलाई। I love you.